नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, म ज्योतिषी तारानाथ भण्डारी आजको विषयमा यस्तो विशेष एउटा सपना फल लिएर प्रस्तुत भइसकेको छु। धेरैजनाको जिज्ञासा पनि आइरहेको थियो। सपनामा तपाईँले त्यो पनि विशेष बिहानको ब्रह्म मुहुर्तमा जुन 4 बजे पछाडिको सूर्य उदय हुनुभन्दा 96 मिनट अगाडिको 1-1.5 घन्टाको समयलाई ब्रह्म मुहुर्त भनिन्छ र त्यही ब्रह्म मुहुर्तमा देखेको सपना अत्यन्तै फलकारी हुन्छ। र सपनामा यदि तपाईँले पितृ पूर्वजहरू आफ्ना स्वर्गीय मातापितालाई देख्नुहुन्छ, उहाँहरू आएर तपाईँलाई खुसी एउटा प्रसन्न मुद्रामा केही दिँदै हुनुहुन्छ, केही भन्दै हुनुहुन्छ, केही सङ्केत दिँदै हुनुहुन्छ अथवा केही जानकारी गराउँदै हुनुहुन्छ भने यस्तो सपना अत्यन्तै फलिफाप हुने सपना हुन्छ। तपाईँबाट तपाईँका पितृ पूर्वजहरू खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ र तपाईँलाई आशीर्वाद दिँदै हुनुहुन्छ। तपाईँका आँटेका ताकेका कामहरू सफलताको मार्गमा जाँदैछन्, तपाईँ प्रगति उन्नतिमा जाँदै हुनुहुन्छ भन्ने एउटा सङ्केत मिल्दछ भने उहाँहरू त्यो पनि एउटा सफासुग्घर चट्ट अवस्थामा, सुन्दर या शान्त अवस्थामा, नर्मल अवस्थामा देखिनुहुन्छ भने पनि तपाईँले केही मान्नु पर्दैन, त्यो पनि एउटा शुभ सपना मानिन्छ। तर उनै पितृ पूर्वजहरू यदि तपाईँले बार बार पटकौँ पटक पटकौँ पटक देखिरहनुहुन्छ, उहाँहरू या त क्रुद्ध अवस्थामा हुनुहुन्छ या रिसाएको अवस्थामा हुनुहुन्छ या अत्यन्तै दुखी अवस्थामा, दयनीय अवस्थामा या तपाईँसँग केही माग्दै गरेको अवस्थामा या तपाईँले उहाँलाई केही खाना दिँदै गरेको यस्तो अवस्थामा देख्नुहुन्छ या अलिकति मलिन अवस्थामा देख्नुहुन्छ, चिन्तित अवस्थामा देख्नुहुन्छ भने यो सपना अत्यन्तै गम्भीर सपना मानिन्छ। त्यो पनि पटकौँ पटक देखिरह्यो भने कुनै पनि सपनामा यदि तपाईँले बारम्बार देख्नुहुन्छ भने त्यो कुरा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ र त्यो कुरा तपाईँले समाधान गर्नुपर्ने हुन्छ। पितृ दोष तपाईँको जन्मकुण्डलीमा हुनसक्छ। तपाईँका कुल खानदानमा कहीँ न कहीँ अकालमा परेर बितेका यस्ता प्रेतहरू बनेर अथवा मुक्ति हुन नपाएर उहाँले तपाईँबाट आशा एउटा बाटो खोजिरहेको हुन सक्नुहुन्छ। यस्तो सपना देख्नुभयो भने अवश्य पनि तपाईँले विशेष ध्यान दिनुहोला। कुनै पनि पितृ पुण्यको लागि तपाईँले हरेक अमावस्यामा केही न केही दान पुण्य पितृको नाममा गर्न सक्नुहुन्छ र विशेष कुनै योग्य ज्योतिषीसँग आफ्नो जन्म कुण्डली परीक्षण गराएर परामर्श गरेर तपाईँको कुण्डलीमा कुनै पनि पितृ सर्प, भनौँ काल सर्प दोष, पितृ दोष यस्ता कुनै पनि यस्ता भूत पिशाच बाधाग्रस्त योगहरू, दरिद्र योगहरू बनेका रहेछन्, अरिष्ट ग्रहहरू शान्ति गराएर पितृको लागि तपाईँले कुनै उद्धारको कार्यहरू गर्न जरुरी हुन्छ भन्ने जानकारी यो सपनाबाट मिल्छ। आजको बसाइमा यति नै। हवस् त, धन्यवाद।